वास्तविक रूपमा नगरसभा जस्तो चाहिँ मलाई फिल भयो होइन। अब जहिले पनि हामीले नीति तथा कार्यक्रममा चाहिँ खासै गहिराइमा पुगेर छलफल नगरिकन हामीले पास गर्दै आएका थियौँ होइन। त्यो पनि हाम्रो कमी कमजोरी थियो र
सम्मान गरेर गर्ने व्यवहारले चाहिँ काठमाडौँ महानगरपालिकामा कोही पनि हार्दैन, सबैको जित हुन्छ भन्ने विश्वास गरौँ, अपेक्षा गरौँ।
भनेको आज सबै जित्यो।
अहिले चाहिँ हामीले चाहिँ सबै चाहिँ हाम्रो वडा सदस्य, वडा अध्यक्षज्यूहरू हामी सबै मिलेर त्यो नीति तथा कार्यक्रमलाई गहिराइमा पुगेर हामीले अध्ययन गऱ्यौँ, कहाँ कमी कमजोरी छ त्यसलाई पनि हामीले सच्याउन लाग्यौँ। र यसमा चाहिँ आजको माहौलले चाहिँ सबै नगरसभाहरूमा प्रयास छ, सबै चाहिँ नगरसभा सदस्यहरूले आफ्नो राय सल्लाह सुझाव पनि राख्नुभयो। आजको नगरसभाले चाहिँ एउटा वास्तविक नगरसभा र यस्तो हुन पनि पर्छ भन्ने चाहिँ एउटा ठुलो सन्देश चाहिँ हामीले पाएका छौँ आजको।
अब उहाँको स्वतन्त्रताको कुरा हो, गलत सही भन्दा पनि प्रमुखज्यूको आफ्नो स्वतन्त्रताको कुरा हो। उहाँले लेख्नै नपाउने, बोल्नै नपाउने भन्ने विषय पनि होइन। हामीलाई गाली गर्न पाउनुपर्छ भन्ने त्यो व्यवस्थाको लागि लडेको हामीलाई कसैले केही बोल्नै पाउँदैन भन्ने कुरा हाम्रो होइन। त्यो बोल्ने स्वतन्त्रता उहाँसँग छ, तर कति विचार पुर्याएर बोल्नुपर्ने, कति कुरा बोल्न ठिक, उचित, अनुचित, त्यो यो समाजले देख्ने, यो देशले देख्ने, यो संसारले देख्ने विषय हो। त्यो त उहाँले बुझ्ने विषय हो।
भने जितेर एक्लो भएर घेरिएका होइनन्।
होइन, एक्लो भए त आजभन्दा 2 वर्ष अगाडिदेखि नै हामी यही नगरसभा, यो 15औँ नगरसभा हो, हाम्रो 2 वर्ष हाम्रो काटिसक्यो बालेन शाह आएपछि पनि। त्यस्तोमा आजसम्म तपाईँले पनि देख्नु भएको थिएन। किन कहिले कहिले माहौलमा चाहिँ कस्तो कुरा गर्दाखेरि चाहिँ तपाईँको असन्तुष्टि हुन्छ, तपाईँको होइन, सबैको एउटै विचार हुँदैन, आफ्नो विचार।
चाहिँ काठमाडौँ महानगर बनाउन आएका हौँ तपाईँको चाहिँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ केही कुराहरूमा, कुनै इस्युहरूमा तपाईँको चाहिँ डिफर हुनसक्छ, फरक मत हुनसक्छ, तर यसको मतलब यो होइन कि तपाईँको चाहिँ गठबन्धन हुने अथवा चाहिँ अहिलेको नेतृत्वलाई असफल बनाउनु हुँदैन। हामी सबै तपाईँ काठमाडौँ बनाउन आएको हो। काठमाडौँलाई स्वच्छ सफा हराभरा एउटा तपाईँको चाहिँ विश्वले पनि तपाईँको एउटा काठमाडौँ, किन हामी काठमाडौँ भनेर त मन्दिरै मन्दिरको देश, living goddess of the world भनेर चिनिएको तपाईँको चाहिँ काठमाडौँलाई चाहिँ हामी सबै मिलेर काठमाडौँ बनाउन आएको। काठमाडौँ त अब हाम्रो नारा पनि छ, ऐतिहासिक सहर काठमाडौँ, समृद्ध काठमाडौँ भनेर आएको हुनाले तपाईँको हामी सबै बनाउन आएको। यो तपाईँको चाहिँ गठबन्धन केही पनि होइन तपाईँको चाहिँ। अब।
22का वडा अध्यक्ष चिनीकाजी महर्जन हुनुहुन्छ। आजको नगरसभापछि कसैले हार्यो, कसैले जित्यो कि सबैजना जित्यो कि सबैजना हार्यो कि के भयो दाइ?
हामी सहभागितामूलक विकासमा विश्वास गर्ने, त्यो भएको कारणले यो खेल होइन, कोही हारेको र कोही जित भन्ने होइन। अब प्रस्तावमा ल्याएको सबै कुरालाई चाहिँ समन्वय, सहकार्य र सद्भावपूर्ण ढङ्गले छलफल गरिन्छ। त्यसपछि जुन निचोड आउँछ त्यसले चाहिँ सबैको जित हुने सम्भावना छ। र काठमाडौँ महानगरपालिका अहिले हामीले जुन ढङ्गले अभ्यास गरिरहेछौँ, हाम्रो हिजोको परम्परा, हिजोको अनुभवले पनि के भन्छ भन्दाखेरि छलफल गरेर आउने र एक आपसले अर्काको अस्तित्वलाई होइन सम्मान गरेर गर्ने व्यवहारले चाहिँ काठमाडौँ महानगरपालिकामा कोही पनि हार्दैन, सबैको जित हुन्छ भन्ने विश्वास गरौँ, अपेक्षा गरौँ।
भनेको आज सबै जित्यो।
एकदम सबै जितिन्छ होइन। अब सुरु भएको छ, कसैले पनि हार नहुने, कसैले पनि हराउनु नपर्ने खालको चाहिँ हामी अभ्यास गर्दैछौँ र त्यो परिणाम छिट्टै आउँछ।
भनेको कसैले हारोस् कसैले जितोस् भन्दा नि काठमाडौँ महानगरपालिकाले जित्नु पर्यो भन्ने भनाइ हो हजुरको आशय।
हाम्रो महानगरपालिकामा, हाम्रो संस्थामा कोही पनि हार्नु छैन, कसैलाई जित्नु पनि छैन। त्यो भएको कारणले हामी हराउनेतिर भन्दा पनि सबैले जितको मनोभावले चाहिँ होइन काम गर्नको लागि चाहिँ हामी प्रेरित गर्ने संस्था भएको कारणले त्यस्तो हुँदैन।
भनेको आज तपाईँको जुन मुद्दा थियो न्यु रोडलाई लिएर, त्यसको पनि संशोधन हुनुभयो अथवा सम्बोधन हुनुभयो, के भयो दाइ?
हामी आशावादी छौँ। हामी जनप्रतिनिधिमूलक संस्था, यो स्थानीय तह भनेको चाहिँ राज्यको सबभन्दा नजिकको जनताको आवाज सुन्ने, जनतालाई हेर्ने चाहिँ कान र आँखा हो हाम्रो राज्य व्यवस्थाको। त्यो भएको कारणले आज न्युयोर्कको जनताहरू सडकमा उभिएर आफ्नो आवाजहरू, आफ्नो चाहिँ कुराहरू राज्यले सुनाउँदैछ, त्यसको चाहिँ पक्कै पनि सुनवाई हुन्छ भन्ने जस्तो लाग्छ।
भनेको एउटा अन्तिम प्रश्न गरेँ, तपाईँलाई आवाजमा पनि समस्या छ, स्वास्थ्यमा समस्या छ, एउटै अन्तिम प्रश्न, जस्तो आज बाहिरतिर हल्ला के छ भने काङ्ग्रेस एमाले माओवादी बनेर जनप्रतिनिधिहरू यसरी गए नगरसभामा भन्ने थियो, त्यस्तो वातावरण त छैन नि अहिले नगरसभामा।
यो व्यवस्थाले, हाम्रो संविधानले राजनीतिक विचारको आधारमा सङ्गठी हुन पाउने, सँगै बस्न पाउने जुन अधिकार दिएको छ, त्यो अधिकार चाहिँ, त्यो छुट चाहिँ हाम्रो संस्थाभित्र पनि छ होइन। हिजो चुनाव जित्दाखेरि उहाँहरूले आफ्नो चाहिँ पार्टीको चाहिँ चुनाव चिन्ह लिएर उठ्नुभयो, जनताले त्यही अनुसार माया होइन मन मत दिएर चाहिँ उहाँले जिताउनु भयो। आज जितिसकेपछि त्यो पार्टीले बिर्सिनु भनेको आफ्नो चेलीले माइती बिर्सिनु जस्तै हुन्छ, त्यस्तो हुनु हुँदैन।
गद्दारी।
र हामीले आफ्नो पार्टीलाई माया गरिरहँदाखेरि पार्टीलाई विश्वास नभएको मान्छेहरू, दलको राजनीतिलाई विश्वास नगर्ने मान्छेहरूलाई त्यो व्यक्तिगत स्वतन्त्र उहाँहरूलाई पनि छ र उहाँहरूको चाहिँ दलमा आबद्ध नहुने स्वतन्त्रता हामीले दिएका छौँ, छुट दिएका छौँ र उहाँहरूलाई हामी सम्मान गर्छौँ।
फेरि यस्तो नि दाइ, जस्तो माइतीलाई धेरै माया गरिरहँदाखेरि घरबार बिग्रेर लागि भन्ने पनि हुन्छ नि फेरि।
त्यस्तो हुँदैन, त्यो त अब चेलीको चाहिँ सन्तुलनमा पनि भर पर्छ होइन। मैले भन्न खोजेको यो व्यवस्था ल्याएको भनेको हिजो निर्दलीय पञ्चायत व्यवस्था ढालेर ल्याएको व्यवस्था हो, तर यो व्यवस्थाले के गर्छ भन्दाखेरि निर्दलताप्रति पनि सम्मान गर्छ। यसले चाहिँ कोही मान्छे राजनीतिक रूपमा सङ्गठित नहुनलाई पनि छुट दिएको छ। त्यो कुराले चाहिँ अब हामीले यो डेमोक्रेटिक प्र्याक्टिसमा चाहिँ बुझ्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
भेटुवाल, म काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को महिला सदस्य।
वडा नम्बर 9 को महिला सदस्य भनेको आजको भित्रको माहौललाई कसरी बयान गर्नुहुन्छ, कसरी वर्णन गर्नुहुन्छ, के देखियो तपाईँले वडा सदस्यको आँखाले हेर्नुहोस् त?
आज चाहिँ वास्तविक रूपमा नगरसभा जस्तो चाहिँ मलाई फिल भयो होइन। अब जहिले पनि हामीले नीति तथा कार्यक्रममा चाहिँ खासै गहिराइमा पुगेर छलफल नगरिकन हामीले पास गर्दै आएका थियौँ होइन। त्यो पनि हाम्रो कमी कमजोरी थियो र अहिले चाहिँ हामीले चाहिँ सबै चाहिँ हाम्रो वडा सदस्य, वडा अध्यक्षज्यूहरू हामी सबै मिलेर त्यो नीति तथा कार्यक्रमलाई गहिराइमा पुगेर हामीले अध्ययन गऱ्यौँ, कहाँ कमी कमजोरी छ त्यसलाई पनि हामीले सच्याउन लाग्यौँ। र यसमा चाहिँ आजको माहौलले चाहिँ सबै नगरसभाहरूमा प्रयास छ, सबै चाहिँ नगरसभा सदस्यहरूले आफ्नो राय सल्लाह सुझाव पनि राख्नुभयो। आजको नगरसभाले चाहिँ एउटा वास्तविक नगरसभा र यस्तो हुन पनि पर्छ भन्ने चाहिँ एउटा ठुलो सन्देश चाहिँ हामीले पाएका छौँ आजको नगरसभा।
भनेको योभन्दा अगाडि यस्ता प्रश्नहरू उठाउने थिएन अथवा उठेका थिएनन् अथवा उठाउने हिम्मत गरेका थिएनन् भन्ने आशय हो तपाईँको?
थिएन। हजुर, त्यस्तो मतलब चाहिँ जे होस् हामीले यसो सरसरी त्यो नगरसभामा नीति तथा कार्यक्रम हेर्दाखेरि होइन, अब सधैँ चित्त बुझ्ने पनि हुँदैन र सधैँ चित्त नबुझ्ने पनि हुन्थेन होइन। अब पहिलाको नीति तथा कार्यक्रममा चाहिँ समग्र रूपमा भनेर चित्त बुझ्ने खालको भएको कारणले नै हामीले सबैजनाले चाहिँ एकरूपता लिएर आएर चाहिँ त्यसलाई चाहिँ नगरसभाबाट हामीले चाहिँ पारित गरेका थियौँ। अहिलेको चाहिँ हामीले यो नीति तथा कार्यक्रममा हामीले अध्ययन गरेपछि काहीँ केही कमी कमजोरी देखेको कारणले चाहिँ यसलाई हामीले अध्ययन गरेर नै यसलाई कुनै कुनै बुँदागतमा चाहिँ हामीले संशोधन पनि गर्न लाग्यौँ।
भनेको अब पास हुन्छ आज।
आज आशा छ बजेट पनि पास हुन्छ र नीति तथा कार्यक्रम पनि पास हुन्छ भन्ने हामीले ठुलो आशा पनि लिएका छौँ। र हिजो अस्ति पनि अब हाम्रो नगरसभा बस्न सुरु भइरहेको थियो र अन्त्यमा गएर नगरसभा पनि हाम्रो त्यो दिन क्यान्सल भएको थियो र यसको बिचमा पनि अझै हामीले गहिराइमा चाहिँ अध्ययन गर्न पनि मौका पायौँ।
हस्, धन्यवाद ma'am.
Thank you so much.
यो हामी प्रजातान्त्रिक पार्टीबाट आएका व्यक्तिहरू, हामी जुन व्यवस्थामा छौँ, अहिले बहुदलीय व्यवस्थामा छौँ होइन, गणतन्त्रमा छौँ, त्यो व्यवस्थामा आफआफ्नो कुराहरू स्पष्टसँग राख्न पाउने, आफूले बोल्न पाउने कुराहरू जुन छ त्यो आज प्र्याक्टिस भएको छ। अस्ति पनि अब नीति जुन कुरा आयो, नीतिमा छलफल गर्ने भन्दाखेरि जुन समय अभाव देखाइयो, त्यो स्थगित भयो। त्यो स्थगित कार्यपालिका सदस्यहरूको कारणले, नगर सभा सदस्यहरूको कारणले नभइकन अध्यक्षता गरिरहनुभएका बैठकका अध्यक्षज्यूले नै आफूले नै चाहिँ एक घन्टा समय माग्दाखेरि पनि समय उपलब्ध नभएको र अब उहाँको त्यही दिन विदेश जानुपर्ने कारणले पनि हुनसक्छ, त्यो समय नभइसकेपछि स्थगन भयो। त्यो स्थगन भइसके पछाडि आज जुन बैठक सुचारू भयो त्यसमा स्वाभाविक रूपमा नगरसभा सदस्य साथीहरूले अब विभिन्न पार्टीबाट आउनुभएको पार्टीको साथीहरूबिच छलफल गरेर त्यो छलफलबाट एउटा निष्कर्ष निकालेर काठमाडौँ महानगरलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू यो आफआफ्नो तरिकाबाट छुट्टा छुट्टै दिनुभन्दा सबैजना एकै ठाउँमा बसेर दिँदा हुन्छ भन्ने उद्देश्यले आज यो संशोधन प्रस्ताव पेस भएको।
र आजको बैठक सुरु भइसकेपछि जब तपाईँले समय माग गर्नुभयो अनि बोल्न थाल्नुभयो, विशेष त नीति कार्यक्रम केन्द्रित भन्दा पनि बालेन शाहले त्यो दिन राख्नु भएको सामाजिक सञ्जालको जुन स्टेटस थियो त्यो केन्द्रित देखियो कि प्रायहरूको। किन सर?
त्यो तपाईँहरूलाई थाहा होला
त्यो त बालेनज्यूले देख्नु भएको, हामीलाई के थाहा, हामीले देखाएन।
होइन, अब त्यो मैले त सार्वजनिक मिडियालाई थाहा होला भन्छु। किन त्यसो भइरहेछ भन्दा काठमाडौँ महानगरमा व्यक्ति केन्द्रित हुनु भएन। मैले अघि नै भने हामी महानगरका सबैजना सिपाही, सबैजना जननिर्वाचित नै हौँ। प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्यहरू सबैजना नै निर्वाचित भएर आएको। अब आफू सँगै बसेर आएको साथीहरू सँगै बसेर छलफल गर्दै आएको, छलफल गरेर बसेको कुरामा अब केही समय छलफलको लागि माग्दै गर्दाखेरि चाहिँ अब यो समय दिन नसक्ने अनि त्यस पछाडि त्यो बैठकमा नबोल्ने र सामाजिक सञ्जाल मार्फत आइसके पछाडि स्वाभाविक रूपमा त्यसको चित्त दुखाइ। काठमाडौँ महानगरपालिका 2 वर्षसम्म हामीले एउटा अक्षर पनि प्रमुखज्यूले राखेको कुरामा आजसम्म पनि भोटिङ भएको तपाईँहरूलाई थाहा छैन होला। हामी सर्वसम्मत रूपमा अगाडि बढिराखेको कुरामा त्यही तिनजना नेताहरूको कुरा, हामी कार्यपालिकाको साथीहरूको कुरा सबैले मानेर नै यो जति छोटो भयो, जति साँगुरो भयो, त्यो साँगुरोले चाहिँ अझ चाँडो निर्णय गर्न सहज हुन्छ भनेर त्यो पठाएको, उहाँहरू नै बसेर छलफल गर्ने गरेको थियो नि त। त्यो विषयलाई अब तिनजनाले भन्ने त त्योभन्दा अगाडि भएको विषयहरू चाहिँ कसरी मान्ने त? त्योभन्दा अगाडि भएको सहमतिहरूको कुराहरू चाहिँ त्यही तिनजना बसेर गरेको कुराहरू चाहिँ सहमत हुने, त्यो तिनजना पछाडिको अस्तिको विषयमा चाहिँ विमति राखेर स्ट्याटसै आउनुपर्ने खालको के चाहिँ अपराध उहाँहरूले गर्नुभएको त्यो चाहिँ मैले बुझेन।
त्यो गलत थियो।
त्यो स्ट्याटस अब उहाँको स्वतन्त्रताको कुरा हो, गलत सही भन्दा पनि प्रमुखज्यूको आफ्नो स्वतन्त्रताको कुरा हो, उहाँले लेख्नै नपाउने बोल्नै नपाउने भन्ने विषय पनि होइन। हामीलाई गाली गर्न पाउनुपर्छ भन्ने त्यो व्यवस्थाको लागि लडेको हामीलाई कसैले केही बोल्नै पाउँदैन भन्ने कुरा हाम्रो होइन। त्यो बोल्ने स्वतन्त्रता उहाँसँग छ, तर कति विचार पुऱ्याएर बोल्नुपर्ने, कति कुरा बोल्न ठिक उचित अनुचित त्यो यो समाजले देख्ने, यो देशले देख्ने, यो संसारले देख्ने विषय हो, त्यो त उहाँले बुझ्ने विषय हो।
भनेपछि आज यो बजेट सँगसँगै नीति तथा कार्यक्रम पास हुन्छ कि यथासम्भव भन्ने शब्दमै अड्किराख्नुहुन्छ?
अहिले यस्तो छ, हामी हलो अड्काउने पक्षमा छैनौँ। आज सबैले बुझ्नु पनि भयो होला, काठमाडौँ महानगरपालिकाको लगभग लगभग सबैजनाले सिग्नेचर गरेको, अस्ति जुन सङ्ख्या बोलेको थियो त्यही सङ्ख्यामा सबैजनाले सिग्नेचर गरेर संशोधन प्रस्ताव टेबल भइसके पछाडि नियम त के हुनुपर्ने हो, कसरी पास गर्नुपर्ने हो, हामीले भन्दा पनि अब त्यो बैठकको अध्यक्षता गरिराख्नु भएको प्रमुखज्यूलाई थाहा होला, त्यो पास हुनुपर्छ। हाम्रो संशोधनसहित हामीले राखेको प्रस्ताव, हामी कानुनसम्म चल्ने देशमा बस्ने नागरिक भएको हिसाबले, हामी कानुन चल्ने हिसाबले चाहिँ त्यो पास हुनुपर्छ भन्ने कुरा हाम्रो हो। हामीले बजेटलाई अड्काउन चाहेनौँ, बजेटलाई पेस हुन दियौँ। नीति पनि छलफल गरेर पास गर्छु भन्ने जुन सकारात्मक कुरा आएको छ, काठमाडौँ महानगरलाई राम्रो बनाउनलाई हामी छलफल गरेर मिलेर जाने विषयमा त दुई मात्रै रहेन।
पहिला एकछिन अघिसम्म सकारात्मक थिएन सर, प्रवक्ताज्यूले बोलेपछि अलिक सकारात्मक मेसेज आएको हो कि बाहिर जस्तो पो देखियो। फेरि हामीले अब त्यो गलत पनि हुनसक्छ है सर, हो त्यस्तो?
त्यस्तो केही कुरा होइन। सकारात्मक अन्यलको बिचमा नेतृत्व गर्ने नेताले निर्णय लिनुपर्छ। एकछिन अन्यल भएकै हो, के गर्ने हो भन्दा नीतिले त जुन प्रस्ताव पहिला आएको हो, नीति पास नभइकन बजेट पास हुन नपर्ने जस्तो मलाई लाग्छ।
हजुर,
पहिला नीति पास हुनुपर्ने, त्यसपछि त्यही नीतिको आधारमा बजेट हुनुपर्ने। यहाँ नीति नै अन्यल जस्तो भयो। हामीले तैपनि त्यो संविधान त आजको दिनमा हाम्रो नियमले आजको दिनमा पेस हुनुपर्ने बजेटलाई नरोक्ने हिसाबले भोलिको दिनमा फेरि अनौपचारिक विभिन्न छलफलहरू गरेर चाहिँ अगाडि जान मिल्ने गरी छलफलको ढोकाहरूलाई खोलेरै अब सबैको अगाडि काठमाडौँ महानगरको बदनाम नहुने गरी आज चाहिँ हामीले समयमा बजेट चाहिँ पेस गर्ने जुन वातावरण बनाउन सक्यो त्यो सबैको जित हो। त्यो एकजनाको जित या एकजनाको हारसँग छैन। यसमा प्रमुखज्यू उपप्रमुखज्यूको मात्र कुरा छैन, सिङ्गो हाम्रो महानगरको इज्जतको कुरा थियो। त्यो इज्जत हामी सबैजना मिलेर जोगायौँ जस्तो लाग्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
द्वारको विरुद्धमा भनेर प्रश्न चिन्ह उठिरहेको छ, साँचो हो सर कि त्यो गलत छ?
होइन, अब यहाँ गठबन्धन यहाँ पक्ष प्रतिपक्ष होइन, हामी सबै तपाईँको चाहिँ काठमाडौँ महानगर बनाउन आएका हौँ तपाईँको चाहिँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ केही कुराहरूमा कुनै इस्युहरूमा तपाईँको चाहिँ डिफर हुनसक्छ, फरक मतहरू हुनसक्छ, तर यसको मतलब यो होइन कि तपाईँको चाहिँ गठबन्धन हुने अथवा चाहिँ अहिलेको नेतृत्वलाई असफल बनाउनु हुँदैन। हामी सबै तपाईँ काठमाडौँ बनाउन आएको हो। काठमाडौँलाई स्वच्छ सफा हराभरा एउटा तपाईँको चाहिँ विश्वले पनि तपाईँको चाहिँ एउटा काठमाडौँ, किन हामी काठमाडौँ भनेर त मन्दिरै मन्दिरको देश, living goddess of the world भनेर चिनिएको तपाईँको चाहिँ काठमाडौँलाई चाहिँ हामी सबै मिलेर काठमाडौँ बनाउन आएको। काठमाडौँ त अब हाम्रो नारा पनि छ, ऐतिहासिक सहर काठमाडौँ, समृद्ध काठमाडौँ भनेर आएको हुनाले तपाईँको हामी सबै बनाउन आएको। त्यो तपाईँको चाहिँ गठबन्धन केही पनि होइन, तपाईँको चाहिँ अब एउटा यस्तो तपाईँको चाहिँ ध्यान आकर्षण बनाउनलाई चाहिँ तपाईँको
ए भनेको जस्तो त्यहाँ सामाजिक सञ्जालमा उठिरहेको प्रश्न काङ्ग्रेस, एमाले र माओवादीको असली अनुहार देखियो भनेर नि भनेका छन् कि सर?
होइन। अब त्यो त अब हामी यहाँ चुनाव जितेर स्वाभाविक रूपले देशमा बहुदलीय व्यवस्था छ। हामी सबै तपाईँको चाहिँ दलको प्रतिनिधित्व गरेर यहाँ आएको छौँ। दलको घोषणापत्रको आधारमा हामी जनतासँग भोट मागेको छौँ। तर दलभन्दा माथि उठेर तपाईँको चाहिँ विकास निर्माणमा चाहिँ तपाईँ दलभन्दा माथि उठेर हामी सबै तपाईँको चाहिँ काठमाडौँ सहर बनाउन आएका हौँ। काठमाडौँलाई तपाईँको चाहिँ एउटा स्वच्छ सफा हराभरा स्वस्थ तपाईँ ऐतिहासिक सहर काठमाडौँ सहर होइन, समृद्ध काठमाडौँ बनाउन हामी आएको छौँ। हामीले चाहिँ गौरव गरेर आफ्नो कर्मले चाहिँ गर्व गरेर तपाईँ काठमाडौँलाई एउटा तपाईँको चाहिँ मेरो गौरव मेरो पौरख मेरो काठमाडौँ तपाईँको चाहिँ बनाउन आएका हौँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ दलीय राजनीतिबाट माथि उठेर तपाईँको चाहिँ हामीले चाहिँ विकास निर्माणमा चाहिँ सबैको चाहिँ समेटेर चाहिँ जानुपर्छ, विकास निर्माण गर्नुपर्छ।
भनेको यति बेला सरोज ढकालज्यू वडा अध्यक्षज्यू कुनै पार्टीको होइन, यतिखेर जनप्रतिनिधिको रूपमा मेयर बालेन शाहसँग कुरा गर्दै हुनुहुन्छ अथवा यो नगरसभामा भाग लिँदै हुनुहुन्छ, यसरी बुझौँ।
म स्वाभाविक रूपले नेकपा एमालेको कार्यकर्ता हुँ। म सुखी नेपाली समृद्ध नेपाल पार्टी बनाउने पार्टीको कार्यकर्ता हुँ। म कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टीको कार्यकर्ता हुँ। यो मेरो राजनीति हो। तर म राजनीतिमा चुनाव जितेर आइसकेपछि म काठमाडौँ महानगरपालिकाको एउटा तपाईँको चाहिँ बोर्ड मेम्बर पनि हो। काठमाडौँलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ, मेरो गौरव मेरो पौरव काठमाडौँलाई बनाउने तपाईँको ऐतिहासिक अभिभारा मेरो काँधमा पनि भएको छ। त्यसले गर्दाखेरि हामीले पार्टीको लाइनबाट गाइडेड भए तापनि तपाईँको चाहिँ विकास निर्माणमा चाहिँ राजनीति गर्नु हुँदैन मेरो मान्यता।
भनेको अब आज नीति तथा कार्यक्रम के हुन्छ अथवा बजेट के हुन्छ, पास हुन्छ?
नीति र कार्यक्रम मजाले पास हुन्छ, पास बजेट पनि पास हुन्छ।
यथासम्भव भन्ने शब्दमा औँला उठाइराख्नु भएको छ, त्यसमा आपत्ति छ कि छैन सर?
तपाईँको चाहिँ केही कुराहरूमा तपाईँको चाहिँ मेयर साहबले जुन पेस गर्नुभएको नीति र कार्यक्रम अलिकति अधुरो, अलिकति अपुरो छ तपाईँको, त्यसमा तपाईँ केही कुराहरू संशोधन गरेर पास हुन्छ, संशोधन सहित पास हुन्छ।
भनेको तपाईँलाई पनि यथासम्भव भन्ने शब्दमा चाहिँ आपत्ति छ।
अब त्यो शब्द आफ्नो ढङ्गले व्याख्या गर्ने हो। तपाईँको चाहिँ मेरो विचारमा नीति र कार्यक्रम तपाईँको चाहिँ संशोधन भएर पास हुनुपर्छ। त्यहाँ मेयर साहबले पेस गरेको नीति र कार्यक्रमले धेरै कुराहरू समेट्न सकेको छैन र तपाईँको चाहिँ अघि साथीहरूले पेस गर्नुभएको जुन बुँदाहरू छ त्यो बुँदाहरूले समेत समेटेर चाहिँ नीति र कार्यक्रम पास हुनुपर्छ।
हस्, धन्यवाद वडा अध्यक्ष।
अन्यथा दिनुपर्ने जरुरत लाग्दैन मलाई चाहिँ।
मेयर बालेन्द्र शाह स्वतन्त्रबाट जितेर एक्लो भएर घेरिएका होइनन्।
होइन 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 होइन, एक्लो भए भए त आजभन्दा 2 वर्ष अगाडिदेखि नै हामी यही नगरसभा, यो पन्ध्रौँ नगरसभा हो, हाम्रो 2 वर्ष हाम्रो काटिसक्यो बालेन शाह आएपछि पनि। त्यस्तोमा आजसम्म तपाईँहरूले पनि देख्नु भएको थिएन। किन कहिले कहिले माहौलमा चाहिँ कस्तो कुरा गर्दाखेरि चाहिँ तपाईँको असन्तुष्टि हुन्छ तपाईँको, होइन, सबैको एउटै विचार हुँदैन। आफ्नो विचार राख्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो भ्रम मात्र ऊ भयो कि या अब चाहिँ काङ्ग्रेस एमाले मिलेर चाहिँ स्वतन्त्र व्यक्ति एउटा मेयरलाई चाहिँ एक्लो पार्यो भने त्यो भ्रम चाहिँ होइन।
भने तपाईँहरू साथमा हुनुहुन्छ राम्रो कामको लागि मेयर बालेन्द्र शाहसँग।
काठमाडौँ महानगरपालिका जनप्रतिनिधिहरू विकास गर्न र काठमाडौँलाई समृद्धि बनाउनलाई सबैजना एकसाथमा रहनेछौँ र भोलि पनि रहन्छौँ।
अनि फल्चाको कुरा जुन उठ्यो नि, अर्कै वडा सदस्यले अर्कै वडाको सदस्यले चाहिँ फल्चाको कुरा उठाउनु हुन्छ, तपाईँहरू ओपनिङ गर्न तयार हुनुहुन्छ। नगरसभाकै कारणले गर्दाखेरि मेयर साहब उपमेयर साहब अलिकति व्यस्त भएको भएर त्यो पछाडि सरेको थियो, तर उहाँले चाहिँ कहिले सकिन्छ यसको निर्माण भनेर प्रश्न उठाउनु भयो। भनेको एक आपसमा यो सूचना प्रवाह हुँदैन कि क्या हो?
होइन, सूचना प्रवाह नहुने होइन, जस्तै हाम्रो क्षेत्रमा हाम्रो वडामा हामीले फल्चा जुन बनायौँ त्यो उहाँहरूलाई जानकारी एउटा त हाम्रो ओपनिङ गरेर तपाईँहरू पनि आउनु भएको थियो, ओपनिङ गरेर अर्को नै हाम्रो ओपनिङ गर्ने उमा चाहिँ अलिकति ढिला चाहिँ भयो। त्यही पनि हाम्रो यो नगरसभाले गर्दा चाहिँ हाम्रो नीति तथा कार्यक्रमले बजेटले गर्दा अलिकति समय नमिलेर हामीले ढिलो गरेर त्यस कारण उहाँले नबुझेर चाहिँ त्यो क्वेसन राख्नु भएको जस्तो लाग्यो हामीलाई। त्यो पनि यहाँ नगरसभा नलागेको छैन, नजिकै वडा छ, 10 नम्बरमा हरेक जनप्रतिनिधिको बुकलेटहरू छ, त्यहाँ फोन नम्बर छ, हाम्रो भयो के हिसाबले गर्दा जानकारी
तपाईँहरूसँग कुनै जानकारी लिने प्रयास पनि गर्नु भएन।
छ गर्नु भएन। उहाँले जानकारी लिनु प्रयास जानकारी लिनु भएको भए हामी दिइहाल्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।